दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले अर्थतन्त्र, आर्थिक क्षेत्र र समसामयिक आर्थिक मुद्दाहरूमा बहस पैरवी गर्दै आएका छौँ। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक क्षेत्रका समसामयिक मुद्दाहरूमा पनि बहस पैरवी गर्दै आएका छौँ। आज हामीसँग उद्योग सङ्गठन मोरङका अध्यक्ष शिवशँकर अग्रवाल हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
र अहिले उद्योग वाणिज्य महासङ्घको राजधानीमा यतिखेर 50औं वार्षिक साधारण सभा भइरहेको छ। 50 वर्षको इतिहास पार गरेको छ उद्योग वाणिज्य महासङ्घ नेपालको निजी क्षेत्रको छाता सङ्गठन, जसमा देशभरकै उद्योग व्यवसायहरू यति बेला जम्मा भइरहनु भएको छ र उद्योग वाणिज्य व्यवसाय क्षेत्रका व्यक्तिहरूले सरकारले लगानीको सुरक्षा गर्न सकेन, औद्योगिक वातावरण भएन, शान्ति सुरक्षा भएन, चन्दा आतङ्क रोकिएन भनेर गुनासो गरेका छन्। यो गुनासो प्रधानमन्त्री, अर्थमन्त्री, वाणिज्य मन्त्री सबैसँग गुनासो भइरहेको छ। यदि यिनै नै विषयवस्तुहरूमा र 72 सालमा हाम्रो भूकम्प, त्यसै गरी नाकाबन्दी, मधेस आन्दोलन, संविधान निर्माण यावत विषयवस्तुले अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा पुगेको छ। यिनै समसामयिक विषयवस्तु र राजधानीभन्दा बाहिर रहेर उद्योग वाणिज्य व्यापार गरिरहेका उद्योगिक व्यवसायले भोगेका समस्याहरू के के छन्, यो विषयमा नि आज हामी अग्रवालजीसँग चर्चा गर्नेछौँ। यहाँलाई मैले अघि पनि भनिसकेँ, यो भूकम्प पछाडि सुरु भएको मधेस आन्दोलन, नाकाबन्दी, संविधान निर्माण, त्यसपछि पेट्रोलियम पदार्थको अभाव, नाकाबन्दी सँगसँगै आयो र कालोबजारी पनि बढ्यो। यिनै नै विषयवस्तुहरू तपाईँहरू राजधानीभन्दा बाहिर बसेको उद्योग व्यवसायले कस्तो खालको समस्या भोगिरहनु भएको छ
तपाईँले समसामयिक प्रश्न गर्नुभयो। वास्तवमा 2072 सम्पूर्ण नेपालीको लागि दुःखदायी वर्ष रह्यो। हामी वर्ष 2072 को अन्तिममा छौँ। 12 गते नेपालमा महाभूकम्प आयो। महाभूकम्पले उद्योग व्यवसाय क्षेत्र एकपटक तहस नहस भयो अनि त्यसको पराकम्पनले पनि लगभग 1.5-2 महिनासम्म उद्योग व्यवसाय क्षेत्र, आर्थिक गतिविधिहरू लगभग प्राय ठप्प नै थिए। बिस्तारै पुनः उद्योग व्यवसाय वाणिज्य क्षेत्रहरू सामान्य स्थितितर्फ जाँदै गरेको अवस्थामा तराईमा खास गरेर संविधानको राय सङ्कलन गर्दाखेरि श्रावण महिनाको पहिलो हप्तामा बन्द हामीले खेप्नु पर्यो। त्यसपछि श्रावणको अन्तिम हप्तादेखि विभिन्न दलहरूले संविधानमा उनीहरूको कुरो समावेश भएन भनेर उनीहरूले आन्दोलन सुरु गरे र त्यो 2-3 दिनको समय अवधिको लागि मात्र तोकिएको आन्दोलन बिस्तारै अनिश्चित कालको लागि भयो। हामीले बन्द खेप्नु पर्यो। त्यो बन्द यति लामो बन्द कि मलाई लाग्छ विश्वकै इतिहासमा सबैभन्दा ठुलो बन्द हामीले भोग्यौँ मधेसमा।
मधेसमा?
र त्यस्तो पीडा म अहिले आफ्नो शब्दबाट व्यक्त गर्न सक्दिनँ।
एउटा कुरा भन्नुहोस् न, तपाईँहरू राजधानी बाहिर उद्योग व्यवसाय गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
राजधानीभन्दा बाहिरको अवस्था कस्तो छ?
राजधानी बाहिरको अवस्था के छ भनेदेखि हामी येन केन प्रकारेण आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्दैछौँ। मतलब शान्ति, सुव्यवस्था, सुशासनको अनुभूति नेपालमा काठमाडौँ उपत्यकामा अलिकति बेसी छ। काठमाडौँ बाहिर र काठमाडौँमा स्थिति फरक छ र सप्लाई
काठमाडौँ बाहिर र काठमाडौँ अवस्था फरक छ।
फरक छ। र हामीले खास गरेर भनौँ न, नेपालमा वर्षौँदेखि विकेन्द्रीकरणको कुरो एउटा कुरो आउँदैछ, तर विकेन्द्रीकरण छैन।
जस्तो हिजो पनि यहाँहरूले जुन उद्योग वाणिज्य महासङ्घ कार्यक्रम
हामी कुनै कुरोको लागि, कुनै सरकारी काम, कुनै फर्मालिटिजको लागि काठमाडौँ नै हाम्रो केन्द्रमा नै धाउनु पर्ने आज पनि अवस्था छ। भन्दाखेरि काठमाडौँको निरन्तर विकास, निरन्तर प्रगति भइरहेको छ। नेपालको आर्थिक गतिविधिको मेरो विचारमा लगभग 60% काठमाडौँ केन्द्रित छ भने बाँकी नेपालमा 40% मात्र आर्थिक गतिविधि हुन्छ। त्यसैले गर्दाखेरि म भनेको छु, येन केन प्रकारेण हामी चलाउँदैछौँ। उद्योग चलाउनलाई हामीसँग अहिले लेबरको समस्या छ। हाम्रा युवा श्रमिकहरू नवदासको रूपमा म भन्छु, वास्तवमा उनीहरू श्रमिकको रूपमा होइन कि एउटा श्रम शोषण भएको छ उनीहरूको। त्यसैले म उनीहरूलाई नवदास भन्छु। नवदासको रूपमा विदेशमा गएर खट्दैछन्। हाम्रा उद्योगहरू लोड सेडिङको अभावले पनि उत्पादन गर्न सकेका छैन भनेदेखि बन्दको कारणले पनि हामी पीडित छौँ। र फेरि लेबर केही दिन अगाडिसम्म हामी श्रम समस्याबाट पीडित थियौँ, के भनेदेखि हडतालबाट पीडित थियौँ, श्रमिकको हडतालबाट। अहिले श्रमिकको कमी, एब्सेन्टिजम भन्दाखेरि उनीहरूको अनियमित उपस्थितिले गर्दा पनि औद्योगिक उत्पादनमा नराम्रो असर आएको स्थिति छ, एकदम छ।
पूर्वाञ्चलमा पनि त्यो अवस्था छ। जस्तो औद्योगिक क्षेत्रको रूपमा लिइन्छ पूर्वाञ्चललाई होइन, यहाँहरू उद्योग व्यवसायी हुनुहुन्छ, उद्योग क्षेत्रको नेतृत्व गर्नुभएको छ।
हजुर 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 हजुर
यो मधेस आन्दोलन कुरा कोट्याउँदै हुनुहुन्थ्यो, मधेस आन्दोलनको पीडा यहाँले निकै भोग्नु पर्यो र भारतको नाकाबन्दी चाहेर होस् नचाहेर पनि होस्, र त्यो सँगै उब्जिएको कालोबजारी जुन पेट्रोलियम पदार्थ, इन्धन, ग्यास लगायतका वस्तुमा कालोबजारी भयो नि, त्यो तपाईँहरूको उद्योगीको आँखाले देख्नु भएको छ, कस्तो अनुभव भोग्नुभयो?
हजुर हजुर। बन्दको पीडा तराईवासीले जुन अनुभव गर्यो त्यो मैले अघि पनि भने, म शब्दबाट त्यो पीडा म व्यक्त गर्ने स्थितिमा छैन। त्यो पीडा अनुभूत मात्र गर्न सकिन्छ। हामी पीडा भोगी छौँ। त्यसैले गर्दाखेरि अब त्यो सम्झिँदा पनि मलाई दुःख लाग्छ।
जस्तो मधेसमा चाहिँ त्यो समयमा कालोबजारीले माथि उठ्ने ठाउँ
म होइन, यस म भन्दैछु, आउँदैछु त्यो कुरोमा। नेपालका तराई क्षेत्रका अधिकांश भारतसँग जोडिएका महत्त्वपूर्ण सहरहरू बन्दबाट ज्यादै पीडित थिए र आन्दोलनकारीहरूको आन्दोलनको कारणले गर्दाखेरि हाम्रा नाकाहरू पनि अवरुद्ध भए। अर्कोतिर भारतको पनि मौन समर्थन हामीले उनीहरूलाई भएको अनुभव पनि गऱ्यौँ। विराटनगरको नाका, जोगबनी नाका पनि हामी त्यस्तै अनुभव केही दिनको लागि गऱ्यौँ। उद्योग सङ्गठन मोरङ र त्यहाँका अन्य संस्थाहरू हामी मिलेर त्यो नाका खुलाउन र सहज गर्न निकै सफल भयौँ। नेपालको आपूर्तिमा चाहिने हाम्रो विराटनगरको महत्त्वपूर्ण योगदान त्यतिखेर बन्दको बेलामा भएको म जानकारी गराउन चाहन्छु। तर यो बन्दको बेलामा पेट्रोलियम पदार्थको जुन आपूर्ति कम भयो र नेपाल सरकारले आपूर्ति गर्न सकेन, त्यस सन्दर्भमा के भन्न चाहन्छु भनेदेखि विराटनगर नाकाबाट चाहिँ नि सामान्य अवधिमा आउने पेट्रोलियमभन्दा बढी त्यस अवधिमा आएको थियो, तैपनि हामीले अभाव भोग्यौँ। त्यसमा सबभन्दा ठुलो दोष म नेपाल सरकारकै देख्छु। किनभनेदेखि हामी उद्योगी व्यवसायीहरू नेपाल सरकारका जिम्मेदार निकायमा गएर एउटा आग्रह गर्थ्यौँ कि नेपाल सरकारले यदि आपूर्ति गर्न सक्दैन भनेदेखि हामी ल्याउँछौँ त्यो तेल, हाम्रो भन्सार काटेर हामीले ल्याउन दिनुहोस्। नेपाल सरकारले हाम्रो भन्सार काटिदिएन। किन भन्दाखेरि मलाई त के लाग्छ भनेदेखि नेपाल सरकार तस्करलाई बढावा दिन चाहन्छ। तस्करलाई तेल बेच्न छुट थियो, 80 रुपियाँको तेल 150 रुपियाँमा 200 रुपियाँमा डिजल बिक्री हुन्थ्यो, हाम्रो पेट्रोल 300सम्म पनि बिक्री हुन्थ्यो। त्यो चाहिँ नि बजारमा खुल्ला रूपमा पाइन्थ्यो। खुल्ला रूपमा तस्करहरूले हामी आँखामा देख्दैछौँ, उनीहरू ल्याइरहेका छन्, लाइभ टेलिकास्ट गर्दा पनि हुन्थ्यो त्यो तेलको आएको स्थिति। तर वैधानिक रूपमा विधिसम्मत रूपमा उद्योगी व्यवसायीहरूले चाहिँ नि कर तिरेर तेल ल्याउनु चाहेको अवस्थामा नेपाल सरकारले त्यो अनुमति
आयल निगमले सरकारले सहयोग गरेन।
दिएन भन्दाखेरि अब यसलाई चाहिँ नि यो एउटा जुन किसिमको काम नेपाल सरकारले गर्यो त्यसलाई चाहिँ नि हामी आफ्नो भाषामा भन्छौँ, यो नेपाल सरकारले तस्करीलाई बढावा दिनलाई गरेको हो, उद्योगी व्यवसायलाई माया गरेको छैन नेपाल सरकारले।
अग्रवालजी, यहाँले एकदम गम्भीर कुरा उठाउनुभयो कि उद्योग सङ्गठन मोरङको अध्यक्षका रूपमा नाकाबन्दीको समयमा, मधेस आन्दोलनको समयमा चाहिँ उद्योगिक व्यवसायहरूलाई त्यो मौका दिएन, बरु तस्करी जो जो व्यक्ति संलग्न छन्, दुई नम्बरी धन्दामा संलग्न छन्, त्यस्ता व्यक्तिले तेल ल्याउन सके।
हजुर,
उनीहरूले चाहिँ त्यो खालको चाहिँ संस्थागत रूपमै कालोबजारी गरे होइन, जुन कुरा सरकारले हेरेर बस्यो अथवा सरकारको चाहिँ समर्थनै रह्यो त्यस्ता व्यक्तिहरूलाई भन्ने कुरा उठाउनुभयो।
एकदम एकदम।
र अरू केही समस्याहरू रह्यो त्यो अवधिमा?
अब त्यो अवधिमा हाम्रो सामान बाहिर पठाउनु पर्दा बाहिर पठाउने स्थिति छैन र बाहिरबाट पैसा आउने स्थिति पनि थिएन। हाम्रो तराईका मार्केटमा त मार्केट टोटली बन्द नै थियो र भनौँ काठमाडौँमा सामान पठाउन खोज्दाखेरि कि त ट्रकवाला लिनै मान्दैन थियो, लिँदा पनि तपाईँकै रिस्क कुनै केही आगलागी भयो केही भइदियो भने तपाईँको रिस्क भनेर पनि भन्थ्यो। र एक दिनमा पुग्ने सामान काठमाडौँ एक हप्तामा 10 दिनमा पुग्थ्यो। त्यसैले गर्दाखेरि भाडा पनि चर्को लाग्थ्यो हामीलाई, किनभनेदेखि ऊ ट्रकले पनि त्यो तेल ब्ल्याक मार्केटमा किन्नुपर्ने स्थिति थियो। अर्को डर उसलाई थियो कि उसलाई त्यो उसको ट्रकलाई क्षतिग्रस्त गरिदिन्छ भन्ने डर पनि थियो। त्यसले गर्दाखेरि हामी नेपालको आपूर्ति व्यवस्थामा जुन किसिमले हाम्रो आपूर्ति सञ्जाल जुन किसिमको थियो त्यो पूर्ण रूपमा ध्वस्त भएको हामीले अनुभव गऱ्यौँ। त्यसैले गर्दाखेरि त्यो सञ्जाल आज पनि पूर्ण रूपमा बनिसकेको छैन,
निश्चित रूपमा आज पनि जस्तो नाकाबन्दीको प्रभाव या भनौँ भारतले नाकाबन्दी हटाइसकेको, फिर्ता गरिसकेको अवस्था हुँदा पनि त्यसलाई बहाना बनाएर त्यसको चाहिँ प्रभावहरू, असरहरू आज पनि रहेको छ नि।
एकदम रहेको छ। हामी अनुभव गर्दैछौँ कि
यहाँले देख्नुभयो होला काठमाडौँका पम्पहरू पनि ड्राई छन्, सुक्खा छन्, ग्यास पाइँदैन।
यो यही त म
त्यो के भएको होला? तपाईँहरूको एक किसिमको उद्योग वाणिज्य सङ्घ होइन, उद्योग व्यवसायको एउटा सञ्जाल छ नि, काठमाडौँमा पनि त्यो सञ्जाल छ, पूर्वमा पनि छ, पश्चिममा पनि छ। यो के व्यवसायहरूमाथि एउटा आरोप छ नि, तपाईँहरूमाथि नै आरोप छ, को जिम्मेवार?
होइन, यो म त के भन्छु भनेदेखि नेपाल सरकारले एक मोनोपोली गरेको छ, नेपाल आयल निगमलाई मात्र तेल ल्याउन दिने, बिचमा केही निजी क्षेत्रका संस्थालाई पनि आयात गर्ने अनुमति दियो, त्यो एक्कासी खारिज गरियो। नेपाल सरकारले बारम्बार वर्षौंदेखि भनिआएको छ पेट्रोलियम कारोबारलाई हामी निजी क्षेत्रलाई खुल्ला रूपमा गर्न दिन्छौँ भनेको छ, तर दिएको छैन भन्दाखेरि कहीँ न कहीँ के स्वार्थ छ राजनीतिक दलहरूको, तिनीहरू त्यो निजी क्षेत्रलाई दिन चाहिरहेको छैन, प्रतिस्पर्धी रूपमा बजारमा आपूर्ति गर्न दिइरहेको छैन। अर्कोतिर म के देख्छु भनेदेखि तेल आइरहेको छ, पर्याप्त रूपमा आइरहेको छ, तर बजारमा पुगेको छैन। त्यसमा मेरो आरोप के छ भनेदेखि अव्यवस्था फैलाएर सम्बन्धित निकायहरू त्यसबाट केही न केही लाभ उठाइरहेका छन्
निश्चित रूपमा हो।
एकदम। किनभनेदेखि अव्यवस्थाको लाभ नेपाली जनताले पाएको छैन, अव्यवस्थाको लाभ कसै न कसैले अवश्य पनि पाएको छ।
सम्बन्धित निकायहरू भनेको त्यो तपाईँहरूले धेरै कुरा प्रश्न पनि पार्नुभयो, आफ्नै आँखाले देख्यो कालोबजारी जुन रूपमा चाहिँ हामीले देख्यौँ भन्नु पनि मधेसमा होइन।
हजुर हजुर।
यो कुरा जुन आज उद्योग वाणिज्य महासङ्घको छलफलमा उठिरहेको छ र यहाँहरूले कर राजस्वको विषयमा कुरा पनि उठाइरहनु भएको छ र नेपाल सरकारको प्रधानमन्त्री, गृहमन्त्री, वाणिज्य आपूर्ति मन्त्रीलाई भेट्ने यहाँहरू कार्यक्रम छ, भेट्नु पनि भएको छ। यो कुरामा नेपाल सरकारको रेस्पोन्स के पाउनु भएको छ?
अहिले तपाईँ मलाई यहाँ यो कार्यक्रममा बोलाउने बेलामा म हाम्रो एफएनसिसिआईकै साधारण सभामा वाणिज्य तथा श्रम मन्त्री र आपूर्ति मन्त्रीहरूसँगको अन्तर्क्रियामा थिएँ र उहाँको उत्तर आउनुभन्दा पहिले नै म यहाँ पुग्नुपर्ने भएकोले उहाँको प्रतिक्रिया के थियो त्यो म बोल्न सकिनँ। तर जुन कुरो मैले तपाईँहरूलाई अहिले राखेँ ठ्याक्क त्यही कुरोहरू मैले त्यहाँ राखेको थिएँ। मैले कडा रूपमा विरोध पनि गरेको थिएँ आपूर्ति मन्त्रीज्यूलाई, यो आपूर्ति व्यवस्था चाहिँ व्यवस्थित गर्न नसकेकोमा मेरो कडा कडा आपत्ति पनि थियो। म त्यति मात्रै जानकारी गराउन चाहन्छु।
भनेपछि यहाँहरूले त्यो आपूर्तिको विषयमा कडा प्रतिवाद गरिसक्नु भएको छ।
एकदम अहिले म जस्ट अहिले
अनि यहाँहरूले काठमाडौँ बाहिरका उद्योग व्यवसायले प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम थियो, त्यो विषयमा प्रधानमन्त्रीसँग तपाईँहरूले भन्नुभयो होला, पटक पटक केही कुरा राख्नुभएको छ होला।
म एकदम हामीले राखेका छौँ।
नेपाल सरकारकै विषयमा यति ठुलो आपत्ति छ, तपाईँहरूले नेपाल सरकारले नै तस्करी र कालो बजारलाई साथ दिइरहेको छ, सिडिओहरू छन्, आखिर काम हुन सकिरहेको छैन भन्ने सङ्केत त जुन यहाँले गर्नुभयो नि, यसबाट के बुझिन्छ भने राज्य नै अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई टेवा दिइरहेको छ, होइन त?
राज्यको व्यवस्थापनको कमी भन्दाखेरि राज्यले व्यवस्थापन गर्नुपर्ने यो कुराहरू राज्यले व्यवस्थापन के कारणले गर्न सकेन, त्यो जिम्मेदार को भन्दाखेरि त्यो जिम्मेदार त अवश्य पनि नेपाल सरकार नै हो। नेपाल सरकारले एउटा जुन एउटा निकायलाई यसको जिम्मेदारी दिएको छ त्यो निकाय नै अवश्य पनि यसको जिम्मेदार हुन आउँछ। त्यसैले गर्दाखेरि चाहिँ यो अव्यवस्थाको आरोप चाहिँ नै त्यो जिम्मेदार निकाय हाम्रो नेपाल आयल निगमलाई लाग्छ जस्तो मलाई लाग्छ।
यो कुरा प्रधानमन्त्रीले भन्नुभयो।
एकदम राम्रोसँग भनेका छौँ हामीले, प्रधानमन्त्रीजीलाई पनि भनेका छौँ, अर्थमन्त्रीजीलाई पनि भनेका छौँ, हामीले आपूर्ति मन्त्रीलाई पनि भनेका छौँ, सबै ठाउँमा हामीले भनेका छौँ। र एउटा कुरो म एउटा जानकारी के गराउन चाहन्छु भनेदेखि त्यो जतिखेर नेपालका अन्य क्षेत्रमा यो पेट्रोलियम पदार्थको अभाव भएको थियो त्यतिखेर पनि हामीले चाहिँ मोरङका प्रमुख जिल्ला अधिकारीहरूसँग मिलेर नेपाल आयल निगमसँग मिलेर केही मात्रामा भए पनि उद्योगी व्यवसायीहरूलाई चाहिँ जेनेरेटर चलाउनको लागि र कृषिको पम्प सेट चलाउनको लागि चाहिँ तेल आपूर्ति गराएका थियौँ व्यवस्थित रूपमा। त्यसमा कसैको पनि विरोध आएको थिएन, तर पूर्ण मात्रामा चाहिँ गर्न सकेनौँ। तर जति मात्रामा हामी गर्न सक्यौँ हामीले नेपाल सरकारको त्यो प्रशासनिक निकायहरूसँग मिलेर आपूर्ति गरेको जानकारी म गराउन चाहन्छु।
जस्तो अहिले पनि यहाँले पूर्वाञ्चल क्षेत्रको नेतृत्व गरिरहनु भएको छ उद्योग वाणिज्य क्षेत्रबाट, उद्योगीहरूको क्षेत्रबाट। पूर्वाञ्चलको अवस्था के छ यति बेला चाहिँ?
नेपालको सम्पूर्ण व्यवस्था अहिले अव्यवस्थित छ भन्दा हुन्छ। लोड सेडिङबाट हामी अहिले पनि त्रस्त नै छौँ। दिनको 16 घन्टा 14 घन्टा लोड सेडिङ भइरहेको छ। घोषित लोड सेडिङ 16 घन्टा भए पनि त्योभन्दा अतिरिक्त लोड सेडिङबाट हामी पीडित छौँ। लो भोल्टेजबाट हामी पीडित छौँ। खालि विद्युतको सम्बन्धमा आपूर्ति व्यवस्थामा अहिले पनि ट्रकवालाहरूले तेल राम्रोसँग नपाएकोले ट्रक भाडा अत्यधिक उच्च भएको छ। त्यसैले गर्दाखेरि हाम्रो माल गन्तव्यमा पुर्याउँदाखेरि हाम्रो कोस्ट एकदम बढ्न गएको छ।
जस्तो एउटा कुरा भनिदिनुहोस्, अहिले पनि चन्दा आतङ्क जबरजस्ती गर्ने क्रम चाहिँ रोकिएको छैन भन्ने कुराहरू आइरहेको छ। राजनीतिक दलहरू जो सत्तामा छन्, सत्ता बाहिर छन् होला अथवा कहाँ छन्, विभिन्न अवस्थामा रहेका राजनीतिक पार्टीका भातृ सङ्गठनहरूले पनि अझै पनि उद्योगिक व्यवसायहरूसँग चन्दा लिइरहेको अवस्था आइरहेको छ नि।
एकदम एकदम लिइरहेका छन् र त्यो क्रम बिचमा केही घटेको हामीले अनुभव गरेका थियौँ। अहिले फेरि पुनः त्यो चन्दा आतङ्कको क्रम बिस्तारै क्रमिक रूपमा बढ्दै गएको हामीले महसुस गरेका छौँ।
यो कुरा मैले किन राखेको भने केही काठमाडौँका निजी विद्यालयहरूमा पनि यो खालको समस्याहरू आइरहेको छ अहिले।
हजुर, होइन, त्यो छ, अहिले जारी छ। त्यो क्रमिक रूपमा बिस्तारै बढिरहेको छ। सत्ता बाहिरका दलहरूले त गरेको छँदैछन् र सत्तामा रहेकाहरूले पनि गरेकोमा चाहिँ अझ हामी पीडित आफूले महसुस गर्छौँ।
सत्ताभित्रकै दलहरूबाट चाहिँ
बेसी पीडा हामीलाई भएको छ,
चन्दा आतङ्क रोकिएको छैन, सरकारमै बसेर पनि चन्दा उठाइरहेको अवस्था छ।
एकदम रोकिएको छैन। चन्दा मागिरहेको एकदम छ।
यो विषयमा के भन्नुभयो भने त प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई?
हामी सबैले भन्छौँ, निरन्तर भन्छौँ। त्यो जिम्मेदार दलका नेता मतलब उच्च पदस्थ अधिकारी मतलब उनीहरूलाई पनि हामी भन्छौँ, तर उनीहरूले हाम्रो अगाडि जेसुकै भने पनि त्यो रोकिएको छैन।
व्यवहारमा चन्दा आतङ्क रोकिएको छैन।
उनीहरू भन्छन् हामी यसरी गर्छौँ उसरी गर्छौँ, व्यवस्था यो हो, योभन्दा बेसी नदिनुहोस् एकातिर भन्छन्, अर्कोतिर अर्को उसको भारतीय सङ्गठन।
यहाँ सुन्नमा नै आइरहेको छ कि सत्तारूढ जो अहिले धेरै पार्टीहरू सत्तामा छन्, सरकारमा छन्, तिनै पार्टीका भातृ सङ्गठनहरू चाहिँ चन्दा माग्न उद्योगिक व्यवसायी कहाँ, विद्यालयहरूमा अथवा विभिन्न सङ्घ संस्थाहरूमा धाइरहेका छन्, दबाब दिइरहेका छन् भन्ने कुरा आइरहेको छ, होइन?
एकदम ठिक, यो ठिक ठिक कुरो हो, एकदम हामी भोगिरहेका छौँ अहिले पनि।
यो कुरा तपाईँले भोग्नु भएको छ। अनि उद्योग वाणिज्य महासङ्घको छलफलमा यो कुरा उठेन?
अहिले जारी छ, अहिले तुरन्त अहिले उठिसकेको छैन, आउँछ, पक्कै पनि आउँछ।
यो एउटा विषय मैले तपाईँलाई जान्न चाहेको। अब उद्योग वाणिज्य महासङ्घको एउटा संस्थागत स्वरूप छ, संरचना छ, होइन? र महासङ्घ पनि विवादमा मुछिएको पनि छ, नमुछिएको पनि होइन, यावत कुराहरू छ महासङ्घभित्र पनि। मफसलमा रहेर तपाईँहरूले उद्योग वाणिज्य महासङ्घलाई कुन रूपमा हेर्नुभएको छ?
नेपाल उद्योग वाणिज्य महासङ्घ हाम्रो छाता सङ्गठन हो। नेपालमा जिल्ला स्तरका र नगर स्तरका 105वटा संस्था यो नेपाल उद्योग वाणिज्य महासङ्घसँग जोडिएका छन्। विगतमा केही राजनीतिक कारणले गर्दाखेरि हाम्रा महासङ्घका अध्यक्षले एउटा नराम्रो अवस्था भोग्नु पर्यो र उहाँ पदच्युत हुनु पर्यो, जेल पनि उहाँले भोग्नु पर्यो। यो हामी उद्योगी व्यवसायीहरू बिचको एउटा चाहिँ नराम्रो सङ्केतमा भन्छौँ। उनीहरू हाम्रो बिचको एकतामा कमीको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो र एकतामा कमजोरी आउँदाखेरि चाहिँ नै लगानीको वातावरण कमजोर हुन्छ। त्यो कुरो हामी सबैले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि सबै पक्ष जिम्मेदार भएर हामी सबै उद्योगी व्यवसायहरूको एकताको लागि चाहिँ एकबद्ध हुनुपर्छ जस्तो मलाई लाग्छ।
निश्चित रूपमा महासङ्घ एक ढिक्का हुनु पर्यो, एक ढिक्का हुन सकिरहेको छैन, आन्तरिक कलहमै छ अझै पनि।
एकदम हुनुपर्छ, हुनुपर्छ। यो हाम्रो नेतृत्वकै कमी हो जस्तो मलाई लाग्छ।
अब यो मधेस क्षेत्रमा रहेका उद्योग वाणिज्य क्षेत्रको अवस्था, महासङ्घको अवस्था चाहिँ कस्तो छ?
मधेसमा हाम्रा अब खास गरेर हाम्रो मोरङको विषयमा चाहिँ भन्दाखेरि हामी राजनीतिक दलहरूसँग आबद्ध छैनौँ। हामी विशुद्ध रूपमा प्रोफेसनल चेम्बरहरू छौँ। मोरङमा दुईवटा छ, एउटा मोरङ व्यापार सङ्घ, एउटा उद्योग सङ्गठन मोरङ। अधिकांश जिल्लामा चाहिँ उद्योग वाणिज्य सङ्घ छन्, यहाँ चाहिँ दुईवटा छन् है। र हामी दुवै संस्था औद्योगिक व्यवसायीहरूको लागि प्रतिस्पर्धी रूपमा सेवा गर्न तत्पर रहन्छौँ र त्यहाँ दलको कुरा आउँदैन हाम्रो चुनावमा। तर
चन्दा दिइरहनु भएको छ नि तपाईँहरूले, चन्दा दिइरहनु भएको छ।
चन्दा हाम्रो संस्थाले दिँदैन कहिले पनि। चन्दा अब कुनै व्यक्तिका रूपका आउँछन्, व्यक्तिगत रूपमा
जस्तो अहिले हामी कहाँ के देखिन्छ, सभासदको लाइनदेखि लिएर हेर्ने हो भने चन्दा चाहिँ पार्टीहरूलाई निकै दिनुहुन्छ उद्योग व्यवसायहरूले भन्छन्।
होइन, कसैले होइन, अब यो के हो भनेदेखि सभासदको पद एउटा विवादित थियो, खास गरेर यो समानुपातिक सभासदको पद विगतमा विवादमा आयो।
त्यो देखिएको पनि छ, पूर्वाञ्चलमा पनि त्यो देखिएको छ।
यो यसमा खरिद गर्ने एउटा, खरिद बिक्री गर्ने एउटा पदको रूपमा आयो। अब कुनै सामान बिक्री हुन्छ भनेदेखि खरिद पनि हुन्छ। त्यसैले गर्दाखेरि यो परम्परा होइन, यो समानुपातिक परम्परा र व्यवस्थामा पनि प्रश्न चिन्ह आएको छ।
त्यसमा औद्योगिक व्यवसायहरू पनि
त्यसैले गर्दाखेरि यो व्यवस्थाको कमी हो जस्तो मलाई लाग्छ।
त्यस औद्योगिक व्यवसायहरूले जुन रूपमा सभासदको जुन बजारमा चर्चा भइरहेको छ, यहाँहरूको पनि पूर्वाञ्चल क्षेत्रसम्म धेरै उद्योग व्यवसायहरूको नाम आउँछ बेला बखतमा। त्यो विषयमा यहाँले जुन कुरा भन्नुभयो नि, यहाँहरू राजनीतिमा नि घुमाउरो रूपमा चाहिँ चन्दा दिएर अगाडि आइरहनु भएको छ भन्ने कुरा छ।
हेर्नुहोस्, प्रत्यक्ष रूपमा म भन्न सक्दिनँ कसैले कति चन्दा दिएको छ छैन, यो मलाई जानकारी पनि छैन। तर विभिन्न किसिमका चर्चा उपचर्चाहरू बजारमा आउँछन्। अब त्यो चर्चा जसरी मैले सुनेको छु, अब त्यो ठिक हो कि गलत हो I don't know. त्यसैले गर्दाखेरि म यसमा धेरै कमेन्ट पनि गर्न चाहन्छु।
औद्योगिक क्षेत्रको सुरक्षा हुन सकेन भनेर तपाईँले पटक पटक उठाइरहनु भएको छ, यो विषयमा केही छ?
उद्योग क्षेत्रमा प्रत्यक्ष रूपमा आक्रमण, भौतिक आक्रमण त्यस्तो भएको छैन। हाम्रा सुनसरी मोरङमा चाहिने औद्योगिक सुरक्षा बल पनि सक्रिय छ, नेपाल प्रहरी पनि अहिले सक्रिय छ र बन्दको बेलामा एक दुईवटा उद्योगमा बमहरू पड्काइएका थिए। नेपाल सरकार सक्रिय थियो, तर त्यो जुन क्षेत्रमा बमहरू पड्काइएको थियो अलिअलि भौतिक क्षति गरिएको थियो, त्यो चाहिँ बन्दकर्ता बहुल भएको क्षेत्रमा चाहिँ रहेका उद्योगहरूमा चाहिँ त्यस्तो स्थिति आएको थियो। नभए चाहिँ हाम्रो सुनसरी मोरङका चाहिँ अधिकांश उद्योगहरू सुरक्षित अवस्थामा छन्।
तपाईँहरू केही समय प्रतिकारमा पनि उत्रनु भएको थियो नि।
हजुर, हामी चाहिँ जहिले पनि, केही समय होइन, हामी जहिले पनि बन्दका विरुद्ध छौँ। हामी कुनै पनि बन्दको समर्थन गर्दैनौँ। कसैले पनि कुनै प्रकारको बन्द गर्छन् भनेदेखि कुनै दल होस्, कुनै पार्टी होस्, कुनै व्यक्ति होस्, कसैले पनि बन्द गरेकोमा हामी समर्थन गर्दैनौँ। त्यसको हाम्रो
अब एउटा कुरा कालोबजारी विरुद्ध चाहिँ बोल्नु भएको थिएन नि, किन?
कालो बजारको विरुद्धमा त अहिले बोले नि, नेपाल सरकारले कालोबजारीलाई पराश्रय गर्दैछ, प्रोत्साहन गर्दैछ, तस्करीलाई प्रोत्साहन गर्दैछ, त्यो गलत हो। कालोबजारीमा
यो कुरा यहाँ जस्तो उद्योग वाणिज्य सङ्गठनहरूले उठाउनु पर्यो नि,
हामी उठाउँदैछौँ, बारम्बार उठाएका छौँ, चर्को रूपमा उठाएका छौँ।
त्यस्ता व्यवसायीहरूको नाम पनि अगाडि ल्याउनु पर्यो।
व्यवसायभन्दा पनि त म एक नम्बरमा नेपाल सरकारले म आरोप लाउँछु। यो नेपाल सरकार आफैमा अनुशासित हुनुपर्छ। अहिले भनौँ, विश्व बजारमा तेलको मूल्य लगातार रूपमा घट्दैछ र हामी नेपाली कति तिर्दैछौँ त तेलको मूल्य? यसलाई के भन्ने हामीले? कति प्रतिशत नाफालाई हामीले के भन्ने? नेपाल सरकारले गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि राम्रो, अरू कसैले खुल्ला बजारमा अरू कसैले गर्छन् भनेदेखि त्यो नराम्रो, त्यो हुँदैन।
निश्चित रूपमा
नेपाल सरकार पनि, नेपाल सरकारको एकलोटी स्वामित्व भएको नेपाल ओइल निगम यसमा सर्वप्रथम आफूले सच्याउनु पर्छ, अनि मात्रै अरूले सच्याइन्छन्।
नेपाल सरकारका अवयवहरूलाई, नेपाल सरकारका निकायहरूलाई नै बढी जिम्मेवार बनाउनु पर्यो र नेपाल सरकारले नै तस्करीमा संलग्न भइरहेको छ र त्यस्ता व्यक्तिलाई प्रोत्साहन दिइरहेको छ भन्ने कुरा उद्योग सङ्गठन मोरङका अध्यक्ष शिवशँकर अग्रवालले निकै प्रष्टसँग भन्नुभएको छ। उहाँले मधेसमा बसेर गर्दाको उद्योग व्यवसाय गर्दाको पीडा र त्यो अनुभूति पनि व्यक्त गर्नुभएको छ। निश्चित रूपमा नेपाल सरकार वास्तवमा आपूर्ति व्यवस्थालाई सहज बनाउन लागि जिम्मेवार हुनै पर्दछ र कार्यक्रममा भाषणभन्दा पनि व्यवहारमा सरकारले आपूर्ति प्रणालीलाई सहज बनाउन सकिरहेको छैन भन्ने कुरा उठेको छ, जुन कुरा हामीले मोरङ उद्योग सङ्गठनका अध्यक्षले प्रत्यक्ष रूपमा यहाँ भनिसक्नु भएको छ। नाकाबन्दीको समयमा, मधेस आन्दोलनको समयमा र मधेस आन्दोलन पछाडि अहिलेको अवस्थामा पनि असरहरू छ। यसतर्फ सिंहदरबार काठमाडौँले ध्यान दिनुपर्छ र अहिले पनि काठमाडौँभन्दा बाहिरको अवस्था निकै कमजोर छ, दयनीय छ, उद्योग व्यवसाय गर्ने अवस्था छैन भनिसक्नु भएको छ। निश्चित रूपमा तपाईँले स्टुडियोसम्म आएर आफ्नो विचारहरू राख्नुभयो, हामी आभारी छौँ।
हस्, धन्यवाद।
हस् त, आजका हाम्रा अतिथि हुनुहुन्थ्यो उद्योग सङ्गठन मोरङका अध्यक्ष शिवशँकर अग्रवाल। उहाँसँग हामीले राजधानीभन्दा बाहिरका उद्योग व्यापारको अवस्थाको बारेमा उहाँलाई हामीले जिज्ञासा राखेका थियौँ। कार्यक्रमको समय पुरा भएको छ। यस्तै विषयवस्तुहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैजना बिदा माग्छौँ। नमस्कार।